आज संविधान दिवस। कुनै पनि देश, कुनै पनि समाज अगाडि बढ्नको निम्ति निश्चित समाज विकास र समाजको नियमनको निम्ति पनि प्राकृतिक नियमहरू हुन्छन् र मानव जाति र मानव समाज र सभ्यतालाई सन्तुलित र विकसित गर्नका निम्ति पनि राज्य र राज्यसँगै त्यो समाजका विशेषतामा आधारित कानुनी अवधारणाहरू हुन्छन्। हिजो हामीलाई कानुनले डोर्याउनका निम्ति नीतिशास्त्रहरू थिए, धर्मशास्त्रहरू थिए, तर आज आधुनिक युगमा आइपुग्दा हाम्रो देशले संविधान बनाएको छ। हामी कहाँबाट यहाँ आइपुग्यौँ भन्दा कुनै पनि देशको उत्पादन सम्बन्धले त्यो देशको अर्थात् आर्थिक सम्बन्धले त्यो देशको सामाजिक व्यवस्थालाई निर्धारण गर्दछ। त्यसैले हामीले चाहेको समाजवाद हो, तर हामी सामन्ती उत्पादन सम्बन्धमा भएको र पुँजीवादको प्रवेश गरेको स्थितिमा त्यसको सङ्क्रमणको रूपमा एउटा संयुक्त जनआन्दोलन मार्फत, जहाँ माओवादी पनि थियो, ऐतिहासिक सत्य हो, किनभने उसले बहुदलीय व्यवस्थालाई मात्रै त्यति मन पराएको थिएन, उसले समाजलाई समयभन्दा अगाडि अझ फड्को मार्न चाहेको थियो। त्यसका केही तरिकाहरूको विषयमा हाम्रा आपत्ति, विरोध, असहमतिहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि ती रहन्छन्। कुनै पनि देशको क्रान्ति कुनै कपी गरेर चल्दैन, फोटोकपी होइन क्रान्ति, त्यस देशका जनताको अनुभूति प्रयोगको कुरा हो। र त्यस आधारमा हामी के निष्कर्षमा पुगेका थियौँ भने एउटा पपुलर मुभमेन्ट उठाउनु थियो, जहाँ दुईटा बन्दुक, दुईटा बारुदका गन्धहरूलाई, चित्कारहरूलाई हामीले समाप्त गर्नु थियो। समाजलाई पछाडि फर्काएर होइन, समाजलाई अगाडि बढाएर। पुरानो सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य अनिवार्य थियो, जरुरी थियो, जो नेपालको विकासको निम्ति एउटा बाधक तागत र शक्ति थियो। सम्पूर्ण शासन सत्ता, स्रोत, राज्यका स्रोत र साधनहरू एउटा परिवारमा, वंशमा निहित थिए, मुलुकको राज्य सत्ता त्यसमा निहित थियो। अहिले कैयौँ मान्छेहरू भन्छन्, ओहो हिजो स्वर्णकाल थियो। होइन, हिजो नरक थियो नेपाल, आज बरु स्वर्णकाल हो, जहाँ जनताले आफूलाई लागेका कुरा बोल्न पाउँदछन्, निर्धक्क हरेक नेताका बारेमा बोल्न पाउँछन्, औँला ठड्याउन पाउँछन्, उसलाई नियमन गर्न सक्छन्, ऊमाथि खबरदारी गर्न सक्छन्, उसलाई निर्वाचनमा पराजित गर्न सक्छन् र सबक सिकाउन सक्छन्। यो व्यवस्था हजारौँ मान्छेहरूको बलिदानले, सङ्घर्षले र हजारौँहरूको बलिदानले पनि आएको छ। त्यसैले केबाट परिवर्तन हुन्छ त, कहाँबाट परिवर्तन हुन्छ? हिजो अमेरिकामा पनि परिवर्तन भयो, रगत त्यहाँ पनि भएको छ र नेपालमा पनि पटक पटक अभ्यास भएको छ। 7 सालको क्रान्ति भयो, सम्झौताद्वारा त्यसलाई यसै त आन्दोलनका उद्देश्यलाई कमजोर बनाइयो। संविधान सभालाई दिल्ली सम्झौताद्वारा र राजाको बेइमानीद्वारा खत्तम गरियो। संविधान सभा साधारण कुरा थियो, जनताले आफ्नो संविधान आफू लेख्ने कुरा त्यही थियो। त्यसपछि निरङ्कुशता लादियो। पञ्चायतकालमा अलिकति विकासको एउटा मोडालिटी भयो, तर विकासको आधारको स्रोत के थियो भने साथी हो, हामीले भुल्नु हुँदैन। त्यो 17 सालतिर आइपुगिरहँदा 2017 सालको कुरा हो, तर त्यतिखेर संसारमा एउटा नयाँ क्रान्तिको विकल्प भइसकेको थियो। संसारमा श्रमिक वर्गले, मजदुर वर्गले, सामाजिक न्याय चाहने वर्गले एउटा सोभियत सङ्घ र सँगसँगै हाम्रो उत्तरमा छिमेकी चीनमा पनि एउटा नयाँ राजनीतिक व्यवस्था, नयाँ समाजको परिकल्पना र त्यसको प्रयोगको निम्ति सङ्घर्ष गरेको थियो र सफलताका कथाहरू निर्माण गरेको थियो। सीमित वर्गको निम्ति राज्यका स्रोत, साधन र शक्तिको प्रयोग होइन, आम जनताका निम्ति राज्यका स्रोत, सामर्थ्य र सीमाहरू वितरित हुन सक्नुपर्दछ भन्ने मान्यता स्थापित भएको थियो। समाजवाद निर्माण भएको थियो सोभियत सङ्घमा र चीनमा जनवाद स्थापना भएको थियो। र त्यो एउटा अर्को समय थियो। त्यो समय के थियो भने संसारभरि त्यही सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र चीनको उदयले स्वाभाविक रूपमा के एउटा नयाँ जागरण विश्वव्यापी सिर्जना गरेको थियो भने उपनिवेशवाद, साम्राज्यवादले सिर्जना गरेको आर्थिक शोषणको, प्राकृतिक स्रोत र साधनको दोहनको उपनिवेशवादका विरुद्ध समाजवादी झण्डा, न्यायको झण्डा, स्वतन्त्रताको झण्डा, राष्ट्रिय स्वाधीनताको झण्डा संसारभरि बुलन्द बनेको थियो। त्यसको परिणाम के थियो भने युद्धहरूको सिर्जना गरिएको थियो। र हामी हाम्रो देशको बन्द समाज, एकातिर हामी जहानिया राणा शासन, अर्कोतिर राजतन्त्र। पृथ्वीनारायण शाहको योगदान सही छ, त्यो एउटा युवाहरूलाई त्यतिखेर उनले जसरी प्रयोग मतलब चाहिँ ऊर्जाशील बनाए एउटा राष्ट्र निर्माणको निम्ति त्यो एउटा ठुलो ऐतिहासिक आन्दोलन थियो, क्रान्ति थियो। त्यो पनि एउटा यो देशको जन्म गराउने आधार थियो। कैयौँलाई यसप्रति नै भतभती पोल्छ कि नाक काट्यो, कान काट्यो, के गर्यो के गर्यो। इतिहासका अभिशप्त कुराहरूको पछाडि हामी दौडिने होइन, त्यो जरुरी थियो जसका कारण नेपाल छ, नेपाली छौँ। यो संविधानले के दियो त? अब संविधानमा अलिकति म आउँछु। यो संविधानले अवसर दियो सबैलाई। यो संविधानले एउटा नेपालको मौलिक विशेषतामा आधारित समावेशी राजनीतिक व्यवस्थालाई स्वीकार गरेको छ। लोकतन्त्र, गणतन्त्र, त्यसको अर्थ के हो भने जनता शक्तिको स्रोत हो। यो कुरा मदन भण्डारीले आज भने होइन, जमानामा भनेको। र 47 सालको संविधान बन्दैखेरि मदन भण्डारीले 27वटा आलोचनात्मक बुँदा टुँडिखेलको चौरीमा उभिएर जननेता मदन भण्डारी, जसले त्यतिखेरै यो संविधानको, त्यतिखेरको संविधानको खोट देखाउनु भयो र त्यो 27वटा बुँदाका अधिकांश कुरा चाहिँ यो संविधानमा समेटिए। र संविधानको कुरामा चाहिँ अब प्रयोगको क्रममा के देखियो भने केही अस्थिरताहरू देखिए, जस्तो केही असन्तुष्टिहरू पनि देखिए। समावेशिता हामी अन्त्य गर्न सक्दैनौँ, गणतन्त्रको विकल्प छैन। जनताले र आफ्नो नेता चयन गर्ने कुराको लोकतान्त्रिक व्यवस्था त्यसलाई भन्छ जनताद्वारा निर्वाचित। लिङ्कन नै खोज्नु पर्दैन, for the people, by the people, to the people भनेर पर्यो र परेन। नेपालीले पनि भोगेको छ त। जुन देशले 3 पल्ट डेमोक्रेसीको निम्ति लडाइँ लड्यो, अब कुन युनिभर्सिटीमा पाठ पढाउनु त यहाँ भन्दा नेपालको आफ्नो प्र्याक्टिकल लाइफमा जे भोगियो त्यो नै हामीले सुधारेर लैजाने हो। अब राप्रपा हिँडेको छ के अरे यो व्यवस्था, यो संविधान के मान्दिन्न, के अरे गणतन्त्र मान्दिन्न, अनि के त्यही थोत्रो राजतन्त्र, कुहिया राजतन्त्र, कुना कर्कटमा पुगेको राजतन्त्र, छोरीलाई समेत राजा नमान्ने, आधा आकाश आधा धरतीलाई समेत मान्छे नगन्ने राजतन्त्र चाहिँ गतिलो प्रगतिशील राजतन्त्र हो। त्यो चाहिँ त्यसले चाहिँ यो समाजमा न्याय दिन्छ। र हाम्रो संविधानमा अर्को डिफिकल्ट कहाँ छ भने समानुपातिक व्यवस्थामा बेमानीपूर्ण काम पार्टीको नेताहरूले पनि गरे भन्ने छ। यसमा असन्तुष्टि छ नि। तर क्षमताको विकास पनि अर्को एउटा चुनौती छ नि। यो प्रणालीले के गरिदियो भन्नुहुन्छ भने यो सबै समावेशिता राम्रो हो, तर समानुपातिक मात्रै प्रणालीले चाहिँ के गरिदियो भने स्थिरता दिएन। एउटा एङ्गलबाट यो विवाद पनि उठेको छ। जनताले डाइरेक्ट छान्न पाउँदैन, अन्तिममा नेताले खल्तीबाट निकालिदिन्छ समानुपातिकको चाहिँ। तपाईँले चिने कि नचिने कि, यहाँ पार्टीको काम गरे कि नगरे कि, तपाईँसँगै पसिना घोटे कि नघोटे कि, तपाईँसँगै जुलुसमा हिँडे कि भोट माग्न नमस्कार गरेर हिँडे कि, एमाले राम्रो हो भनेर पर्चा बोकेर हिँडे कि, घोषणापत्र पढाए कि सुनाए कि बुझाए कि, अन्तिममा त्यही गरिदिन्छ। त्यो एउटा समस्या भयो। त्यसले हाम्रो स्थिरतालाई दिएन। कुनै पनि देशको आर्थिक विकासको निम्ति राजनीतिक स्थिरता चाहिन्छ। यो देशमा 15 वर्षमा कतिवटा सरकार बदलियो? औसत 11 महिनामा नेपालमा सरकार बदलिन्छ औसत। अनि हिजो पनि त्यही थियो र विगत 7 सालदेखि यता अहिले कति वर्ष भयो? 80 भनेको कति भयो? 73 वर्ष भयो। 73 वर्षमा कुनै एउटै प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल बिताएको एउटा कोही छ? छैन। त्यसो हुँदा के गर्नु पर्यो त भन्दा यो लोकतन्त्र, गणतन्त्र, समावेशिताको विपक्षमा हामीले संशोधन भनेका होइनौँ। तर कैयौँ यस्ता चिजहरू छन् जसले हाम्रो विकास, प्रगति, जुन चाहना, जनचाहना बमोजिमको कुरामा अलिकति समस्या पैदा गर्यो। त्यसैले प्रणालीगत समस्या, निर्वाचन प्रणालीमा देखिएका कमजोरीहरू पनि हटाउनु पर्ने नै देखियो। प्रदेशहरू 7वटा राख्ने कि 4वटा राख्ने, प्रदेशहरूमा समानुपातिक सिस्टम राख्ने कि सबैतिर डाइरेक्ट मात्रै जाने, समावेशी त अन्त्य हुँदैन। के फरक पर्दछ कि प्रत्यक्ष सिट जति सबै पुरुषहरूका लागि मात्रै हो भन्ने कुरा यो संविधानले स्वीकार गरेको छ कि सबैका लागि हो भन्ने छ? सबैका लागि भन्ने छ। त्यसो भए आरक्षणको कुरा पनि होला, अनेकौँ कुराहरू होला, यी धेरै चिजहरू हुन्छन्, तर त्यसभित्र पनि कम्पिटिटिभ क्षमता विकास गराउनुपर्छ। एउटा बच्चालाई पौडी पोखरीमा फालिदिनु भयो भने, ट्युबमा हालिदिनु भयो भने त्यसले कहिल्यै पौडी खेल्न जान्दैन। आफूसँगै बसेर ढ्याक्क हालिदिएपछि त्यो आफै मच्चिन थाल्छ के।
अनि तर उसले नमर्न दिनुपर्ने त हो, पानी नखाओस् पानी नसर्कियोस् भन्ने कुरामा पनि ख्याल गर्नुपर्ने हो। त्यसैले हामीले समाजलाई परीक्षण, प्रयोग र सफलताहरूलाई जोगाउने, असफलताहरूलाई सच्याउने। त्यसकारण संविधान कुरान होइन, वेद होइन, गीता होइन, रामायण होइन, बाइबल पनि होइन। संविधान के हो त भन्दाखेरि राजनीतिक दस्तावेज हो, सामाजिक दस्तावेज हो, शासन प्रणालीको दस्तावेज हो, अर्थशास्त्र अर्थतन्त्रलाई पनि गाइड गर्ने दस्तावेज हो। यो संविधानमा फेरबदल हुन्छ, संशोधन हुन्छ, तर थप प्रगतिशील बनाउनका निम्ति, थप गतिशील बनाउनका निम्ति, थप आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई तीव्रता दिनको निम्ति, थप जनताको सहभागितालाई बलियो बनाउनका निम्ति र समावेशितालाई अझ स्ट्रेन्थेन गर्नको निम्ति हुन्छ। तर सामन्तवादलाई मखेर गएको चियानमा पुर्याइसकेको राजतन्त्र फर्काउने गरी बङ्गलादेश बनाउँछु र के के बनाउँछु भनेपछि ती दिन गइसक्यो, त्यो केही पनि हुनेवाला छैन। यो संविधान पक्षगामीहरूले, प्रतिगमनकारीहरूले, समाजलाई पछाडि धकेल्न चाहनेहरूले, व्यक्ति पूजकहरूले चाहे जस्तो गरी संविधान संशोधन हुन पनि सक्दैन। यो व्यवस्थाको विकल्प पनि छैन। लोकतन्त्र र गणतन्त्रको विकल्प छैन। सुधार गर्दै जाने कुरा त हुन्छ, नत्र त डाइनोसर बनिन्छ। यति हो कुरा।